आवाज बाहेक गाउँमा अरू केही सुनिँदैन थियो। पहाडको काखमा सानो बस्ती थियो, देउराली गाउँ। त्यहाँका मानिसहरू सोझा, मेहनती र एक आपसमा मिलेर बस्ने खालका थिए। त्यही गाउँको एउटा कुनामा हर्कबहादुरको सानो तर चिटिक्क परेको घर थियो। हर्कबहादुर, उनकी श्रीमती सुन्तली र उनीहरूका दुई साना छोराछोरी मिलन र मुना। हर्कबहादुर गाउँकै इमान्दार र खाई नखाई अर्काको सेवा गर्ने मान्छेका रूपमा चिनिन्थे। उनको परिवारमा कहिल्यै कुनै ठूलो झगडा भएको कसैले सुनेको थिएन। तर एक बिहान जब गाउँलेहरू बिउझिए, देउराली गाउँको इतिहासमै कहिल्यै नभएको अनौठो घटना घट्यो। हर्कबहादुरको घरको दैलो खुला थियो। आँगनमा तुलसीको मठमा बालेको दियो निभिसकेको थियो, तर त्यसको धुवाको मधुरो गन्ध अझै हावामा तैरिरहेको जस्तो लाग्थ्यो। गोठका गाई वस्तुहरू कराउँदै थिए, मानौ उनीहरूले धेरै समयदेखि पानी र घाँस पाएका थिएनन्। छिमेकी कान्छी आमा बिहानै पँधेरो जाँदा हर्कबहादुरको ढोका खुला देखेपछि अचम्ममा परिन्। उनले बाहिरैबाट बोलाइन्, "हर्क दाजै, ओ हर्क दाजै, आज किन यति ढिलो गरी सुत्नु भएको? ढोका त खुल्लै छ नि।" भित्रबाट कुनै जवाफ आएन। केवल हावाको झोक्काले ढोकालाई हल्कासँग च्वार च्वार पार्दै हल्लाइरहेको थियो। कान्छी आमालाई चिसो पस्यो। उनले आँगनमा पाइला हालिन् र भित्र चिहाइन्। भित्रको दृश्य देखेर उनी छाँगाबाट खसे झैँ भइन्। ओछ्यानहरू जस्ताको तस्तै थिए, तर मानिस कोही पनि थिएनन्। चुल्होमा भर्खरै पकाउन ठिक्क पारिएको चामलको भाँडो र तरकारी काट्दा काट्दै छाडिएको हँसिया त्यत्तिकै अलपत्र थियो। मानौ त्यो परिवारले काम गर्दा गर्दै अचानक कुनै कुराबाट डराएर वा कुनै ठूलो दबावमा परेर सबै कुरा छाडेर भागेका थिए। यो खबर गाउँमा डढेलो सल्किए झैँ फैलियो। वडाध्यक्षदेखि लिएर गाउँका ठूला बडा सबै हर्कबहादुरको आँगनमा भेला भए। कसैले भने, कतै राति बाघले त लगेन? तर बाघले लगेको भए त्यहाँ रगतका टाटाहरू हुनुपर्ने, सामानहरू लथालिङ्ग हुनुपर्ने। त्यहाँ त सबै कुरा व्यवस्थित थियो, केवल मानिसहरू गायब थिए। कसैले लुटपाटको आशंका गरे, तर घरका गहरगहना र बाकसमा भएका नगद जस्ताको तस्तै थिए। हर्कबहादुरले लगाउने लुगाहरू पनि थन्कियाइएकै अवस्थामा थिए। उनीहरूले आफूसँग केही पनि लगेका थिएनन्। केवल शरीरमा लगाएको एक सरो लुगाको भरमा उनीहरू रातारात गाउँबाट गायब भएका थिए। गाउँका बुढापाकाहरूले टाउको कन्याउँदै भन्न थाले, "यस्तो त पहिले कहिल्यै भएको थिएन। हर्कबहादुर कसैको एक पैसा नबिराउने मान्छे, कसैसँग शत्रुता पनि थिएन। किन यसरी भाग्नु पर्यो त?" गाउँलेहरूले वरपरका जंगल, भिरपाखा र खोलानाला सबैतिर खोजी गरे, तर न त उनीहरूको कुनै सुइको पाइयो, न त कसैले उनीहरूलाई बाटोमा हिँडेको नै देखेको थियो। छिमेकी गाउँका मानिसहरूलाई सोद्धा पनि कसैले केही बताएका थिएनन्। त्यो रातको रहस्य झन झन गहिरिँदै गयो। मानिसहरूले विभिन्न अटकलबाजी गर्न थाले। कसैले कुल देवता रिसाएर गायब पार्यो भने त कसैले कतै हर्कबहादुरले कुनै ठूलो अपराध पो गरेका थिए कि र कसैले थाहा पाउनु अघि नै भागे कि भनेर शङ्का गरे। तर हर्कबहादुरको स्वभाव बुझेकाहरूलाई यी कुराहरू पत्यार लागिरहेको थिएन। सुन्तली, जो गाउँकी सबैभन्दा भली र हँसिली महिला थिइन्, उनी पनि आफ्ना साना छोराछोरी लिएर बिना कुनै तयारी यसरी हिँड्नु असम्भव जस्तै थियो। दिनहरू बित्दै गए। हर्कबहादुरको घर बिस्तारै खण्डहर बन्न थाल्यो। आँगनमा झारपात पलाए, दैलोमा माकुराले जालो बुन्न थाल्यो। गाउँलेहरूले पनि बिस्तारै त्यो घटनालाई बिर्सन थालेका थिए। तर त्यो घरको बाटो भएर हिँड्दा मानिसहरू अझै पनि डराउँथे। राति राति त्यो घरबाट कसैले रोएको वा साउती मारेको आवाज आउँछ भन्ने हल्ला चल्न थाल्यो। देउराली गाउँका लागि यो एउटा यस्तो घाउ बनेको थियो जसको उपचार कसैसँग थिएन। वास्तवमा त्यो रात हर्कबहादुरको घरमा के भएको थियो? उनीहरू कसैलाई नभनी किन भागे? के उनीहरूलाई कसैले धम्काएको थियो? या उनीहरूले कुनै यस्तो रहस्य थाहा पाएका थिए जसले उनीहरूको ज्यान जोखिममा थियो? गाउँलेहरूले के सोचेका थिए र वास्तविकता के थियो भन्ने कुरामा ठूलो खाडल थियो। सबैलाई लाग्थ्यो कि हर्कबहादुरले धोका दिएर गए, तर सत्यता भने निकै डरलाग्दो र हृदय विदारक थियो। हर्कबहादुरको परिवार गायब भएको ठ्याक्कै 10 वर्ष बितेको थियो। यो 10 वर्षमा धेरै कुरा परिवर्तन भए। नयाँ पुस्ता आए, पुराना कतिपय बितेर गए, तर त्यो सुनसान घर अझै पनि त्यहीँ खडा थियो, जसले एउटा ठूलो रहस्य आफ्नो छातीभित्र लुकाएर राखेको थियो। मानिसहरूले त त्यसलाई भूत बङ्गला भन्न थालिसकेका थिए। तर एक दिन अचानक गाउँमा एउटा अपरिचित मान्छे आइपुग्यो। उसले लगाएको कपडा झुम्रा भएका थिए, अनुहारमा लामो दारी थियो र आँखामा एउटा अनौठो डर र पश्चातापको भाव थियो। उसले सिधै वडाध्यक्षको घरको बाटो सोध्यो।
जब ऊ गाउँको चौतालीमा पुग्यो, उसले हर्कबहादुरको घरतिर हेरेर लामो सुस्खेरा हाल्यो र रुन थाल्यो। गाउँलेहरू भेला भए। सबैले उसलाई चिन्ने प्रयास गरे। त्यो अनुहार कतै देखे जस्तो लाग्थ्यो, तर चिन्न निकै गाह्रो थियो। अन्तत गाउँकै जेठो बुढा मने बाजेले आँखा मिच्दै भने, कतै तिमी हर्कबहादुरकै भाइ त होइनौ, वर्षौं अघि हराएको शमशेर? त्यो मान्छेले थुचुक्क भुइँमा बसेर भन्यो, हो बाजे, म त्यही अभागी शमशेर हुँ। आज म यहाँ मेरो दाजु र भाउजूले किन गाउँ छाड्नु पर्यो भन्ने सत्य बोक्न आएको छु। यो 10 वर्ष म नर्कको आगोमा जलिरहेँ। अब म यो बोझ बोकेर बाँच्न सक्दिनँ। शमशेरको कुरा सुन्न साथ गाउँमा सन्नाटा छायो। मानिसहरूका कान ठाडा भए। जुन रहस्य 10 वर्षदेखि पुरिएको थियो, आज त्यसको पर्दा खुल्ने बेला आएको थियो। शमशेरले लामो सास फेर्दै त्यो भयानक रातको कथा सुनाउन सुरु गर्यो। उसको स्वर थरथर काँपिरहेको थियो र आँखाबाट आँसुका धारा बगिरहेका थिए।
मलाई माफ गरिदिनुस् गाउँले दाजुभाइ हो, शमशेरले कापेको स्वरमा भन्यो। दाजुले गाउँ छोड्नुको कारण कुनै शत्रुता वा डर थिएन, बरु मेरो आफ्नै पाप कर्म र यो समाजको एउटा निकै डरलाग्दो कुरीति थियो, जसले एउटा हाँस्दै खेल्दै गरेको परिवारलाई सुकुम्बासी बनाइदियो। शमशेरका अनुसार घटना त्यति बेला सुरु भएको थियो जब हर्कबहादुरले आफ्नो सानो पसल चलाउनका लागि सहरको एउटा ठूलो साहुसँग ऋण लिएका थिए। हर्कबहादुर सोझा थिए, उनलाई कागजी प्रक्रिया र सहरिया चलाखीको बारेमा केही थाहा थिएन। शमशेर त्यतिबेला सहरमै बस्थ्यो र दाजुलाई सहयोग गर्ने बहानामा उसले साहुसँग सम्पर्क गराइदिएको थियो। तर शमशेर आफै जुवा र रक्सीको कुलतमा फसेको थियो। उसले दाजुको सोझोपनको फाइदा उठाउँदै ऋणको कागजमा धेरै ठूलो रकम लेख्न लगाएको थियो, जसमा हर्कबहादुरको घर र खेतबारी सबै धितो राखिएको थियो। मैले दाजुलाई भनेको थिएँ कि यो केवल एउटा सामान्य कागज हो, शमशेरले भक्कानिँदै भन्यो। तर वास्तवमा त्यो त मेरो दाजुको विनाशको पासो थियो। मैले साहुसँग मिलेर दाजुको सम्पत्ति हडप्ने योजना बुनेको थिएँ ताकि मेरो जुवाको ऋण तिर्न सकौँ। साहु निकै खतरनाक मान्छे थियो। उसको सम्बन्ध ठूला ठूला गुण्डाहरूसँग थियो। त्यो रात, जुन रात हर्कबहादुरको परिवार हरायो, साहुका मानिसहरू हतियार सहित गाउँ छिरेका थिए। उनीहरूले हर्कबहादुरलाई घरभित्रै थुनेर धम्क्याएका थिए। उनीहरूको माग थियो या त तुरुन्तै 10 लाख रुपैयाँ तिर्नु या त राति नै गाउँ छोडेर भाग्नु र आफ्नो सबै जमिन साहुको नाममा पास गरिदिनु। उनीहरूले कसैलाई भनेमा वा प्रहरीलाई गुहारेमा छोराछोरीलाई जिउँदै जलाइदिने धम्की दिएको थियो। हर्कबहादुर छाँगाबाट खसेझैँ भए। उनले आफ्नै भाइले आफूलाई यसरी धोका देला भनेर सोचेकै थिएनन्। शमशेर त्यहीँ उभिएर सबै हेरिरहेको थियो, तर उसले आफ्नो मुख खोलेन। सुन्तलीले रुँदै साहुको खुट्टा समातिन्, तर ती निर्दयीहरूले उनलाई लात्ताले हिर्काए। साना नानीहरू डरले थुर थुर कापिरहेका थिए। त्यो रात दाजुसँग दुईवटा मात्र विकल्प थिए, शमशेरले अगाडि भन्यो। या त आफ्नो आत्मसम्मान र सम्पत्ति बचाउन लड्नु र आफ्ना सन्तानको रगत हेर्नु, या त चुपचाप अँध्यारोमा हराउनु। दाजुले सन्तानको माया रोज्नुभयो। उनीहरूले एउटा झोला पनि प्याक गर्ने मौका पाएनन्। साहुका मानिसहरूले उनीहरूलाई पछाडिको जंगलको बाटो हुँदै अर्को जिल्लाको सिमानासम्म लखेट्दै लगे। उनीहरूले दाजुलाई शपथ खान लगाएका थिए कि यदि कहिले यो गाउँ फर्केमा वा कसैलाई खबर गरेमा उनीहरूको वंश नै विनाश गरिदिनेछन्। गाउँलेहरू यो सुनेर स्तब्ध भए। उनीहरूले हर्कबहादुरलाई धोकेबाज ठानेका थिए, तर वास्तविकता त उनीहरूमाथि भएको ठूलो अन्याय पो रहेछ। शमशेरले बताउँदै गयो कि त्यो रातपछि हर्कबहादुरको परिवार कहाँ पुग्यो भन्ने कुरा उसलाई पनि धेरै समयसम्म थाहा थिएन। साहुले हर्कबहादुरको सबै जमिन अर्कैको नाममा नक्कली कागज बनाएर बेचिसकेको थियो। शमशेरले आफ्नो हिस्साको पैसा त पायो, तर त्यो पैसाले उसलाई कहिल्यै सुख दिएन। उसको श्रीमतीले उसलाई छोडेर गइन्, छोराले पनि मुख हेर्न छाड्यो र अन्तत ऊ सडकको भिखारी जस्तै भयो। जब मेरो चेत खुल्यो, म हर्कबहादुरलाई खोज्दै धेरै ठाउँ भौतारिए, शमशेरले भन्यो। अन्तत 3 वर्षपछि मैले उनीहरूलाई तराईको एउटा सानो बस्तीमा भेटाएँ। दाजु एउटा इट्टा भेट्टामा मजदुरी गर्दै हुनुहुन्थ्यो। भाउजू अरूको घरमा भाँडा माझ्नुहुन्थ्यो। मिलन र मुना स्कुल जान छोडेर सानै उमेरमा काममा लागेका थिए। उनीहरूको त्यो हालत देखेपछि मेरो मुटु फुटेर आयो। शमशेरले हर्कबहादुरसँग माफी माग्न खोजेको थियो, तर हर्कबहादुरले केवल यति भनेका थिए, भाइ, तैँले मलाई गरिब बनाइस्, ठिकै छ, तर तैँले मेरो गाउँ र मेरा मान्छेहरूबाट मलाई टाढा बनाइस्। त्यो घाउ कहिले निको हुने छैन। अब यहाँबाट जा, हामी जसोतसो बाँचिरहेका छौँ। तर कथा यहाँ मात्र सकिन्थेन।
शमशेरले गाउँलेहरूलाई एउटा यस्तो कुरा सुनायो जसले सबैको आङ जिरिङ्ग बनायो। हर्कबहादुर गाउँ छोड्नुको पछाडि साहु र शमशेरको लोभ मात्र थिएन, बरु गाउँकै एकजना प्रभावशाली व्यक्तिको हात पनि थियो, जसले साहुलाई हर्कबहादुरको जग्गाको लोभ देखाएको थियो। त्यो व्यक्ति को हो? वडाध्यक्षले कड्किँदै सोधे। शमशेरले बिस्तारै आफ्नो औँला चौतारीको पछाडि उभिएको साहु रामप्रसादतिर सोझ्यायो। रामप्रसाद गाउँका प्रतिष्ठित व्यक्ति मानिन्थे र हर्कबहादुर हराएपछि उनको धेरैजसो जग्गा रामप्रसादकै संरक्षणमा जस्तो देखिएको थियो। रामप्रसादको अनुहारको रङ अचानक उड्यो। उनले कराउँदै भने, यो पागल मान्छे के बोल्दैछ? यसको कुरा नपत्याउनुस्। तर शमशेरले प्रमाणको रूपमा केही पुराना कागजहरू झोलाबाट निकाल्यो, जसमा रामप्रसाद र सहरको साहु बीच भएको गोप्य लेनदेनको विवरण थियो। गाउँमा एक किसिमको सन्नाटा छायो, जुन पछि ठूलो आक्रोशमा बदलियो। शमशेरले रुँदै भन्यो, दाजु अहिले बिरामी हुनुहुन्छ। उहाँ अन्तिम पटक आफ्नो घरको आँगनमा टेक्न चाहनुहुन्छ। उहाँले मलाई भन्नुभएको थियो, शमशेर, म मर्नुभन्दा अघि मेरो गाउँको माटोको गन्ध सुँघ्न चाहन्छु। मलाई चोर वा अपराधी सम्झेर गाउँलेहरूले घृणा नगरून् भन्ने मात्र मेरो चाहना छ। त्यसैले म आज यहाँ सत्य बोल्न आएको छु। मलाई जे सजाय दिने हो दिनुस्, तर मेरो दाजुलाई न्याय दिनुस्। गाउँलेहरूका आँखा रसाए। हर्कबहादुरले आफ्नो परिवार बचाउनका लागि सहेको त्यो 10 वर्षको पीडा र अपमानको कल्पना गर्दा सबैको मन भारी भयो। उनीहरूले महसुस गरे कि उनीहरूले एक असल छिमेकीलाई चिन्न सकेनन् र उनको अनुपस्थितिमा उनमाथि गलत शङ्का गरे। वडाध्यक्षले गम्भीर हुँदै भने, शमशेर, तैँले पाप त ठुलै गरिस्, तर आज सत्य बोलेर तैँले अलिकति भए पनि प्रायश्चित्त गरेको छस्। अब हर्कबहादुरलाई ससम्मान गाउँ फर्काउने जिम्मेवारी हाम्रो भयो र रामप्रसाद, तपाईँले जे गर्नुभयो त्यसको हिसाब अब कानूनले गर्नेछ। त्यो साँझ देउराली गाउँमा एउटा नयाँ अठोट जन्मियो। गाउँलेहरू मिलेर हर्कबहादुरको भत्किएको घर सफा गर्ने र उनलाई लिनका लागि तराई जाने निर्णय गरे। तर के हर्कबहादुर अझै पनि त्यही अवस्थामा थिए? के उनी गाउँ फर्कन तयार होलान्? र सबैभन्दा महत्त्वपूर्ण कुरा, के त्यो समाजले उनलाई फेरि उही सम्मानका साथ स्वीकार गर्ला? रहस्यको एउटा पातो त खुलेको थियो, तर हर्कबहादुरको दुःखको अन्त्य अझै टाढा थियो। साहु रामप्रसादले सजिलै हार मान्नेवाला थिएनन्। उनले राति नै सहरका आफ्ना मान्छेहरूलाई खबर गरिसकेका थिए। गाउँमा एउटा अर्को ठूलो आँधी आउने संकेत देखिँदै थियो।
शमशेरले सत्य ओक्लेपछि रामप्रसादले गाउँ छोडेर भाग्ने प्रयास नगरेका होइनन्, तर गाउँका युवाहरूले उनलाई चौतारीमै घेरेर राखे। वडाध्यक्षले तुरुन्तै नजिकैको प्रहरी चौकीमा खबर गरे। जब प्रहरी आइपुग्यो र शमशेरले दिएका प्रमाणहरू हेर्यो, रामप्रसादको सातो गयो। उनले थरथर काप्दै स्वीकार गरे कि हर्कबहादुरको जग्गा हडप्न उनले नै सहरको साहुलाई उक्साएका थिए। रामप्रसादलाई हतकडी लगाइयो, तर गाउँलेहरूको मनमा अझै एउटा ठूलो खटपटी थियो, हर्कबहादुर र उनको परिवारलाई कसरी फिर्ता ल्याउने? अर्को दिन बिहानै गाउँका 5 जना अगुवाहरू र शमशेरलाई साथमा लिएर वडाध्यक्ष तराईतिर लागे। हर्कबहादुर बसेको त्यो ईँटा भट्टाको ठेगाना खोज्दै जाँदा उनीहरूले यस्तो दृश्य देखे जसले जोसुकैको कठोर मन पनि पगाल्न सक्थ्यो। धुलो र धुवाँले भरिएको एउटा सानो कच्ची झुपडी, अगाडिपट्टि हर्कबहादुर खोक्दै बसिरहेका थिए। उनको शरीर सुकेर अस्थिपञ्जर मात्र बाँकी थियो। सुन्तली भाउजू मैलो कपडामा छिमेकीको पँधेरोबाट पानी भर्दै थिइन्। मिलन र मुना, जो अहिले जवान भइसकेका थिए, उनीहरूका आँखामा भविष्यको कुनै चमक थिएन, केवल बाँच्नका लागि गरिने सङ्घर्षको थकाइ थियो। जब गाउँका मानिसहरूलाई हर्कबहादुरले आफ्नो अगाडि देखे, उनलाई विश्वासै लागेन। उनले सोचे कि कतै साहुका मानिसहरू फेरि उनलाई मार्नका आएनन्। उनी डराएर भित्र पस्न खोजे, तर वडाध्यक्षले दौडेर उनलाई अङ्गालो हाले। हर्क भाइ, हामीलाई माफ गर, हामीले तिमीलाई चिन्न सकेनौँ, तिमी चोर होइनौ, तिमी त यो गाउँको इमान हौ, वडाध्यक्षले रुँदै भने। हर्कबहादुरका आँखाबाट बलिन्द्र धारा आँसु झरे। 10 वर्षको त्यो मौन पीडा, त्यो अपमान र त्यो गरिबीको बोझ एकैपटक आँसु बनेर बग्यो। सुन्तली भाउजू त भुइँमै बसेर धुरु धुरु रुन थालिन्। शमशेरले दाजुको गोडा समातेर माफी माग्यो। हर्कबहादुरले लामो समयसम्म केही बोलेनन्, केवल आफ्ना छिमेकीहरूको अनुहार हेरिरहे। म त फर्कन चाहन्थे, तर मलाई डर थियो कि ती मान्छेहरूले मेरो परिवारलाई सिध्याइदिनेछन्। मैले आफ्नो जग्गा गुमाएँ, घर गुमाएँ, तर आफ्ना नानीहरूलाई बचाउनु नै मेरो पहिलो धर्म थियो। गाउँलेहरूले हर्कबहादुरको परिवारलाई त्यही दिन गाडी रिजर्भ गरेर देउराली गाउँतर्फ ल्याए।
जब उनीहरू गाउँको सिमानामा पुगे, पुरै गाउँ उनीहरूलाई स्वागत गर्न सडकमा उत्रिएको थियो। पञ्चे बाजा त बजेन, तर मानिसहरूको आँखामा भएको खुसी र पश्चाताप कुनै उत्सवभन्दा कम थिएन। हर्कबहादुरको त्यो पुरानो घर, जो खण्डहर भइसकेको थियो, त्यसलाई गाउँका युवाहरूले अघिल्लो रात नै सफा गरेर चिटिक्क पारेका थिए। दैलोमा फूलका मालाहरू झुन्ड्याइएका थिए। जब सुन्तलीले 10 वर्षपछि फेरि आफ्नो घरको ढोका खोलिन्, उनले अनुभव गरिन् कि उनी कति भाग्यमानी छिन्। त्यो रात गाउँमा एउटा ठूलो सभा बस्यो। रामप्रसादले हडपेको सबै जग्गा फिर्ता गर्ने कानूनी प्रक्रिया सुरु भयो। सहरको त्यो अपराधी साहुलाई पनि प्रहरीले पक्राउ गरिसकेको थियो। शमशेरले पनि आफ्नो गल्ती स्वीकार गर्दै गाउँको सेवामा लाग्ने कसम खायो। यद्यपि हर्कबहादुरको स्वास्थ्य निकै कमजोर भइसकेको थियो, तर आफ्नो गाउँको माटोमा टेक्न पाएपछि उनको अनुहारमा एउटा छुट्टै शान्ति थियो। केही महिनापछि हर्कबहादुरको घरमा फेरि खुसियाली छायो। मिलन र मुनाले फेरि पढाइ सुरु गरे। गाउँलेहरूले श्रमदान गरेर हर्कबहादुरको खेत जोतिदिए। सुन्तलीले फेरि तुलसीको मठमा दियो बाल्न थालिन्। एक दिन साँझ चौतारीमा बस्दा गर्दा मने बाजेले हर्कबहादुरलाई सोधे, "हर्क, तिमीले यति धेरै दुःख पाउँदा पनि हामीलाई एउटा चिठीसम्म लेखेनौ?" हर्कबहादुरले मुस्कुराउँदै आकाशतिर हेरेर भने, "बाजे, कहिलेकाहीँ मौनता नै सबैभन्दा ठूलो ढाल हुन्छ। मैले चिठी लेखेको भए सायद आज म जीवित हुने थिइनँ। म त केवल समयको परीक्षामा थिएँ। मलाई थाहा थियो, सत्य जतिसुकै गहिरो गरी पुरिए पनि एक दिन बाहिर निस्कन्छ नै।" त्यो रात गाउँ छोडेर जाँदा जुन सन्नाटा र डर थियो, आज त्यहाँ सद्भाव र न्यायको उज्यालो थियो। देउराली गाउँका मानिसहरूले एउटा ठूलो पाठ सिकेका थिए। बाहिरबाट जे देखिन्छ, वास्तविकता सधैँ त्यस्तो हुँदैन। कसैलाई दोषी ठहराउनु अघि उसको विवशता बुझ्नु जरुरी हुन्छ। रातारात गाउँ छोडेर गएको परिवारको वास्तविक कारण अब कुनै रहस्य रहेन, बरु त्यो त त्याग, धैर्य र न्यायको एउटा जीवन्त गाथा बन्यो। हर्कबहादुरको परिवारले गुमाएका ती 10 वर्ष त कसैले फिर्ता दिन सक्थेनन्, तर उनीहरूले पाएको न्याय र गाउँको मायाले त्यो घाउमा मलम लगाउने काम गर्यो। आज पनि देउराली गाउँमा नयाँ पुस्तालाई यो कथा सुनाइन्छ, ताकि लोभले कसरी विनाश निम्त्याउँछ र सत्यले कसरी अन्तत विजय प्राप्त गर्छ भन्ने कुरा सबैले सम्झिरहुन्। हर्कबहादुरको घरको त्यो मियो, जो वर्षौंसम्म एक्लै उभिएको थियो, आज फेरि एउटा बलियो खम्बा बनेर उभिएको छ, जसले सारा गाउँलाई एकताको सन्देश दिइरहेको छ। कथाको सार: लोभ र षड्यन्त्रले मानिसलाई अस्थायी लाभ त देला, तर सत्यको शक्तिले ढिलो चाँडो सबै पर्दा उघारिदिन्छ। हर्कबहादुरको विवशता र शमशेरको पश्चातापले देखाउँछ कि परिवार र इमान्दारिताभन्दा ठूलो सम्पत्ति अरू केही हुँदैन।